राजकुलो भएको जग्गामा घर निर्माण गर्न मिल्छ त? साथै अब यस्तो जग्गा किनबेच गर्दा के के समस्या पर्न सक्छन् त? तपाईले जग्गा किन्नुभन्दा पहिला नै बुझ्नुपर्ने 15 भन्दा बढी थरी जग्गा, साथै अब त्यहाँ चाहिँ के के समस्या पर्न सक्छन् र त्यसको समाधानको लागि के के कुरामा ध्यान दिने, यस्तो विभिन्न विषयहरू समेटेर हामीले एउटा जग्गा सम्बन्धी सिरिज नै बनाएको छौँ। जसमध्ये आज चाहिँ तपाईले अब राजकुलो भएको जग्गामा घर बनाउँदा वा त्यस्तो जग्गा किनबेच गर्दा के के समस्या पर्न सक्छन् यसको बारेमा बुझ्दै हुनुहुन्छ। राजकुलो भनेको धेरै पहिलादेखि नै खेतबारीमा खेतीपाती त्यस्तै अब सिँचाइ गर्नको लागि लगिने एउटा पहिलादेखि नै सञ्चालन गरिआएको यो कुलो हो र यो राजकुलो चाहिँ सार्वजनिक सम्पत्ति हो। यसलाई अब किनबेच गर्न त्यस्तै अब त्यसमाथि विभिन्न संरचनाहरू निर्माण गर्न चाहिँ पाइँदैन। यदि कसैले अब राजकुलोलाई मिचेर त्यहाँ संरचना निर्माण गर्यो भने चाहिँ त्यसलाई अब 25,000 सम्म जरिवाना गर्ने र त्यसका साथै अब त्यहाँ बनाएको जुन संरचना छ त्यो पनि भत्काउन लगाउने आदेश चाहिँ सरकारले दिन्छ। र त्यसैगरी अब राजकुलो भएको जग्गालाई आफ्नो नाममा गर्ने अथवा अरूलाई गराइदिने व्यक्तिलाई चाहिँ जुन यो सार्वजनिक सम्पत्ति हिनामिना गरेको आरोपमा 25,000 देखि 1 लाखसम्म जरिवाना पनि हुन्छ। र यदि तपाईको जग्गालाई चाहिँ अब राजकुलोले छोएको छ भने त्यस्तोमा चाहिँ अब कतै चाहिँ त्यो राजकुलोको मापदण्ड दुवैतिर 5 फिट छोड्नु पर्ने हुन्छ, तर कतै कतै चाहिँ राजकुलोको जुन किनारा छ त्योबाट 15 फिटसम्म त्यहाँ चाहिँ सेटब्याक छोड्नु पर्ने यस्तो मापदण्ड पनि हुन्छ। त्यो तपाईँले अब कति दूरी छोड्ने भन्ने चाहिँ तपाईँले आफ्नो वार्डमा गएर अथवा नगरपालिकामा गएर पनि छोड्नु पर्ने दूरी थाहा पाउन सक्नुहुन्छ। र यो राजकुलो अहिले कतै कतै चाहिँ ट्रेस म्यापमा देखिने, फिल्डमा नदेखिने वा अब कतै कतै चाहिँ फिल्डमा भएको नक्सामा नभएको यस्तो हुन सक्छ। कुनै एक ठाउँमा पनि देखिएको छ भने त्यो चाहिँ सार्वजनिक जग्गा नै हुन्छ। र यो राजकुलोलाई चाहिँ अहिले कतै कतै अब बाटोको मापदण्ड पनि दिएको हुन्छ। यसलाई चाहिँ अब बाटोको मापदण्ड छोडेर त्यहाँ वरिपरि सेटब्याक छोडेर त्यसपछि घर निर्माण गर्नु पाइने मापदण्ड पनि बनाइएको हुन्छ। र त्यसैले अब तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने तपाईँले किन्न लागेको जग्गामा राजकुलो छ वा छैन राम्रोसँग बुझेर मात्र किन्नु होला, नत्र तपाईँले यदि सस्तोमै पाए पनि यस्तो राजकुलो परेको जग्गामा चाहिँ पछि विभिन्न कानुनी समस्याहरू पर्न सक्छन्। र यो थियो तपाईँले किन्न लागेको जग्गामा राजकुलो छ भने त्यहाँ के के समस्याहरू पर्न सक्छन् यसको बारेमा बनाइएको भिडियो। र यसपछि तपाईँले अब गुठीको जग्गा किनबेच गर्न पाइन्छ वा पाइँदैन अथवा यस्तो जग्गामा चाहिँ के के समस्या पर्न सक्छन् यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँले अब यो बारे केही सोध्न मन छ भने सोधिहाल्नुहोस्, त्यसको बारेमा पनि हामीले उत्तर ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा गुठी लेख्न सक्नुहुन्छ।